कत्रो नि, बाफ्रे, दुईटामा हालेको यत्रो हुन्थेन होला। Good morning everyone, welcome back to our channel. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ र आजको नयाँ दिन नयाँ भ्लगका साथ स्टार्ट भइसकेको छ। र म आज चाहिँ चिटिक्क परिसकेको छु। चिटिक्क परिसकेको देखेर हजुरहरूले थाहा पाइसक्नु होला कहाँ जाँदैछ भनेर त थाहा पाइसक्नु भयो होला, गेस गरिसक्नु भयो होला। अब आज चाहिँ म कहाँ जाँदैछु त भाउजू?
बाजे बोजूको घरमा, बाजे बोजूकोतिर, काका काकीकोमा सबैकोतिर भेटघाट गर्नुलाई माथि मोरङ टाढी।
भाउजूले भनिदिइसक्नुभयो। मैले चाहिँ हजुरहरूलाई हिजो भनेको थिएँ भोलि भन्छु म कहाँ जाँदैछु भनेर। सो हजुरहरूले थाहा पाइसक्नुभयो। अब चाहिँ म यहाँ दादाकोमै बसेको थिएँ, हिजो नै आएको नि त घरबाट त। यहाँ दादाकोमा बसेँ अनि त्यस पछाडि अब आज चाहिँ जानुपर्ने हुन्छ। अहिले चाहिँ लगभग अब 9 बज्न लाग्यो। अब अहिले चाहिँ म एकछिन पछाडि 9:30तिर गाडी चढ्छु अनि मोरङ जान्छु। झापाबाट मोरङतिर बसाइ सर्दैछु। अहिले चाहिँ अब मेरो हिजोको सामान थियो नि त, त्यो लिन जानुपर्ने हुन्छ। अब त्यही गाडीमा लगाएर जानुपर्ने हुन्छ नि त। अब चाहिँ म जान्छु पसलतिर हिजोको सामान लिनको लागि। म चाहिँ यहाँ सिटीमा सामान लिन आउँदैछु। आइपुग्यौँ है पसल पनि। ओ my God, कत्रो नि, बाफ्रे, दुईटामा हालेको यत्रो हुन्थेन होला। मैले चाहिँ यस्तो गरेर लाँदैछु, यहाँ यस्तो बिजोक भएर बसिरहेको छु। Oh my God. गुडुडुडु लाँदैछु। हामी चाहिँ गाडी कुदिरहेको छौँ यहाँनिर। आएकै छैन, पूर्वबाट आउनुपर्ने हो। यहाँ रेडी छ अनि पर सामान चाहिँ रेडी छ यहाँनिर। हामी चाहिँ यहाँनिर रेडी छौँ।
सामान
गाडी।
ओइ, आऊ।
गाडी आइसक्यो है हाम्रो।
हाम्रो अरे
गाडी। म चाहिँ आखे मामको घरमा आइपुग्न लागेँ अब। हजुर। अब 3 वर्षपछि, पहिला पनि आएको थिएँ, अनि अहिले चाहिँ अब 3 वर्षपछि आउन लागेको, अनि अब आइपुग्न लागेँ भनौँ न। म चाहिँ अघि नै यहाँनिर आखे मामकोमा आइपुगेँ। पानीले भिजेर बिजोग भयो। अनि सामान यहाँ छ हाम्रो। आखे माम यता बसिराख्नु भएको छ। अनि यता हाम्रो आखे। आखे, हाम्रो मामले चाहिँ के भन्नुभएको थियो भने अस्ति नै म जाँदा अब अर्कोचोटि आउँदा म हुँदिनँ भन्नुभएको थियो। म चाहिँ केही नहोस् है, केही नहोस् है भन्दै बस्थेँ। अनि भनेको जस्तै भयो, खुसी लाग्यो, एकदम खुसी। हाम्रो माम त कति राम्री पो त पहिला त। पहिला अरूले पनि कति राम्री भन्नुहुन्थ्यो, अहिले त सबै अब त्यस्तै हो, सबैको त्यस्तै हो, पछि गएर त्यस्तै हुन्छ बुढाबुढी हुँदा। हामी पनि पछि।
के पो दुबीले पनि भेटेको छ, सुकरले पनि भेटेको छ, उता जनै घाउले पनि भेटेर।
पहिला घेराबारीमा कसको बेमामा जानुभएको थियो नि, त्यहाँ एकजना भाउजूले को हो त्यो के अरे कति राम्री र राम्री भनेर भन्नुहुन्थ्यो क्या, कसको माम हो भन्दा त हाम्रो माम पो। अहिले त अब सबै बिरामी पनि हुनुभयो नि त, अनि त्यही भएर अब तर खुसी लाग्छ हाम्रो। अब अरूको आखे मामहरू हुँदैन नि त, अब कसैको आखे भए पनि कसैको माम एकजना मात्रै हुन्छ नि त, अनि हाम्रो चाहिँ दुईजनै हुनुहुन्छ, अनि कति खुसी लाग्छ अहिलेसम्म। अब हामी त बाँच्दैन होला यत्रो वर्ष त, अनि हाम्रो आखे माम चाहिँ हुनुहुन्छ, अब अहिलेसम्म देख्न पाएको छ, खुसी लाग्छ। हाम्रो माम आखे अघि आइपुगेको, अनि अहिले चाहिँ यहाँनिर छौँ, बसिरहेको छौँ, गफ गऱ्यौँ अघि नै। अनि गफ गरिसकेर अहिले बल्ल भिडियो बनाउँदैछु। अघि नै चाहिँ हामीले के के गऱ्यौँ भन्दा आखे मामको चाहिँ यहाँनिर बेडहरू बनायौँ, बेडहरू बनायौँ भन्दा नि मिलायौँ चट्ट, अघि लिएको ओछ्याएर यहाँनिर मजाले, अनि यहाँनिर सफा गरेर बहिनी र मैले मिलेर यहाँनिर यताउति सबै मजाले सफा पनि गऱ्यौँ। अब यहाँनिर आसु त हुनुहुन्छ तर भ्याउनुहुन्न नि त, एक्लै हुनुहुन्छ, आगो पनि हुनुहुन्न, त्यही भएर अनि बहिनी र मैले, बहिनी पनि पढ्ने भ्याउँदैन नि त, अनि दुईजना मिलेर अहिले चाहिँ मिलायौँ। अनि अब चाहिँ फेरि यस्तो गर्मी भयो कि अघि आउँदा पनि पसिनै पसिना भयो, त्यही भएर अब नुहाउन जाने। नुहाउन कहाँ जाने भन्दा खोलामा, यहाँ चाहिँ खोला छ। पहिला आउँदा पनि हामी कति नुहाउन जान्थ्यौँ, अनि त्यही भएर अब फेरि जानुपर्ने हुन्छ। यहाँ पनि छ नुहाउने ठाउँ त, धाराहरू छ, तर मलाई चाहिँ खोलामै नुहाउन जान मन लाग्यो। अनि कपडाहरू पनि धुनुपर्ने छ, अनि अब जान्छु। अनि माम चाहिँ सुतेर उठ्नुभयो। माम निन्द्रा पुग्यो?
पुग्यो त।
ए, हाम्रो माम त दुब्लो हुनुभएछ,
छालो
बिरामी हुनुभएर। अब के गर्नु, बुढाबुढी भएपछि त्यस्तै हुन्छ। पहिला त पुग्नुहुन्थ्यो उता घेराबारी।
पुग्थ्यो, जहीँ जहीँ पुग्थ्यो नि।
हो नि, हाम्रो माम त यहाँनिर धान रोपिसकेर अनि उहाँ पनि सघाउन पुग्नुहुन्थ्यो कि। आमामा, पहिला त कति गर्नुहुन्थ्यो नि, अब अहिले त सक्नै हुन्न। नभए हाम्रो माम त हिँड्नुहुन्छ, एकदम हिँड्ने मान्छे हो, कहाँ कहाँ पुग्नुहुन्छ, यहाँ मात्रै होइन पहाडतिर पनि हिजो अस्तिसम्म पुग्नुहुन्थ्यो। अहिले चाहिँ अलिकति बिरामी भएर उहाँलाई नि गाह्रो भयो नि त। हजुर, अनि एक निन्द्रा सुतेर उठ्नुभयो माम। गर्मी भएन?
गर्मी फ्यान लगाइराखेको थियो नि। गर्मी भएन।
हाम्रो मामको चाहिँ यस्तो दुबीहरू छ यहाँनिर, यो चाहिँ कसरी ऊ ठिक हुन्छ, निको हुन्छ, कसैलाई थाहा छ भने भनिदिनु होला है त। यसरी पहिल्यैदेखि निस्किरहेको, अनि हजुर, अनि त्यही भएर यो चाहिँ कसरी ठिक हुन्छ केही हजुरहरूलाई?
दबाई पनि खायो, भएन।
अनि यसरी आएको छ, कसरी ठिक हुन्छ होला यसो भनिदिनु पर्यो है हजुरहरूलाई थाहा छ भने। यसको उपचार चाहिँ केही छ भने हजुरहरूले कमेन्ट गर्नुहोला, हामीलाई सजेस्ट गर्नुहोला, कहीँ त्यस्तो उपचार हुने ठाउँ छ भने। यसरी सबै उहाँको चाहिँ यस्तोहरू सबै जिउहरूतिर पनि यहाँनिर पनि आएको छ। अनि यी यसरी सबै मुखहरू उसमाहरू पनि लिप्सहरूमा पनि सबै आएको छ। अनि त्यही भएर यसलाई रोकथाम गर्ने केही छ भने। माम चिलाउँछ यो?
चिलाउँदैन, केही पनि हुँदैन।
केही पनि हुँदैन? ए, चिलाउनु चाहिँ चिलाउँदैन अरे।
दबाई पनि खायो, खै निकै भएन।
पहिला चाहिँ फेरि थिएन क्या हाम्रो मामको, यस्तो केही पनि थिएन। अनि अहिले चाहिँ आएर यस्तो भएको छ। हामी चाहिँ अब नुहाउन गएको, यहाँ जाँदैछौँ। हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ, बाटै बाटो। आमै, कुखुराको चल्ला हिँड्दैछ यहाँनिर। बारीहरू पनि यस्तो हुन्छ है, यो के भन्छ, स्टेप बाई स्टेप। कस्तो घामको उयो आयो, एन्टी आयो। बारीहरू पनि यहाँ चाहिँ यस्तो हुन्छ, अलिकति पहाडी पहाडी हो नि त, त्यही भएर चाहिँ यस्तो।
त्यो कान्ला टाइपको हुन्छ। यहाँ धान रोप्नलाई रेडी गरिराख्नु भएको रहेछ, मजाले चिल्लो बनाएर। चाहिँ यस्तो छ है, पहाड पनि नजिकै छ अनि बारीहरू पनि कस्तो दामी देखिरहेछ है, दामी देखेको त। वाउ। यहाँ चाहिँ पुल बनिसकेको रहेछ, पहिला चाहिँ बनेको नै थिएन, अहिले भर्खरै बनेको हो बहिनी।
भर्खर भर्खरै।
ऊ पर चाहिँ के देखेको हो, कुन ठाउँ हो त्यो?
ए मधुमाला रे दमकहरू।
ए दमकहरू। वाउ, यहाँबाट दामी देखिँदो रहेछ नि त। आम्मामा है, यहाँ हेर न। ओ my God, हेर त, देख्यौ? आमामा खतरा देखियो त हौ। 25 अल्ट्राको काम नै यति हो नि त, यति त देख्नु परिहाल्यो नि। ल गाइज, हामीहरू चाहिँ यहाँनिर खोलामा चाहिँ आइपुगिसक्यौँ। देख्न सक्नुहुन्छ खोलाको नजरिया कस्तो छ भनेर। हामी चाहिँ यहीँनिर नुहाउनु पर्ने हुन्छ। अब पानी चाहिँ कता छ खोज्नु पर्ने हुन्छ। अब खोज्दै जाँदैछौँ। अब कता राम्रो पानी अलिक धेरै भएको कता हुन्छ त्यता नै नुहाउनु पर्ने हुन्छ। ओहो, पानी त यहाँ रहेछ नि त, यता रहेछ नि त। वा, चिसो होला नि, हेरौँ न त कतिको चिसो छ। म चाहिँ गइहालेँ पानीमा। ओ my God, यो कस्तो लेउ लेउ लागेको छ त, निक्लिन्छ नि, कस्तो लेउ लागेको रहेछ। चिसो रहेछ है पानी चाहिँ, एकदमै चिसो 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 रहेछ। अब यहाँ नुहाउनु पर्ने हुन्छ, तर कस्तो लेउै लेउ लेउ छ, चिप्ल्यो भने त यहाँ त खुट्टा सुट्टा भाँचिन्छ होला त। यो पानी लास्टै उयो के अरे लेउ लागेको रहेछ है ढुङ्गामा चाहिँ, ननुहाएर हो कि क्या हो नि? नुहाउन मिल्छ यहाँ?
मिल्छ।
मिल्छ? मिल्छ होला हौ है?
मिल्छ मिल्छ।
तर पानी चाहिँ कस्तो चिसो छ, गर्मीमा चिसो चिसो, कति चिसो नि हौ होइन? भिजाइदिउँ चिसो चिसो। अब चाहिँ हामी यहाँ नुहाउँछौँ। यहाँ बहिनीले चाहिँ पुरा बार आली लगाइरहेको छ पानी रोक्नको लागि, अलिकति गहिरो बनाइरहेको छ। यसरी बनाउनु पर्ने हुन्छ अनि मात्रै पानी रोकिन्छ। यहाँ बहिनीहरूले चाहिँ मजाले स्याउलाहरू लगाएर यसरी गिटीहरू बालुवा लगाएर मजाले बनाएछन्। उनीहरू चाहिँ उता नुहाउँदैछन्। हामी चाहिँ नुहाइसक्यौँ यहाँनिर लगभग लगभग। अनि ठाउँ पनि एकदम दामी छ। हजुरहरू अलिक टाढा हुनुहुन्छ भने नि आउनु होला, एकदम रमाइलो हुन्छ यहाँनिर चाहिँ एकदम। पहिला चाहिँ यस्तो ढुङ्गाहरू कति ठुल्ठुलो कति धेरै थियो, अहिले चाहिँ त्यस्तो धेरै चाहिँ छैन रहेछ। यो अलिअलि त छ, तर योभन्दा नि कत्रो ठुल्ठुलो कति धेरै ढुङ्गा हुन्थ्यो। अनि हामीले चाहिँ पहिला नुहाउँथ्यौँ, अनि त्यही ढुङ्गामा चाहिँ कपडा सुकाउँथ्यौँ, एकैछिनमा सुक्थ्यो पनि होइन। अनि त्यसरी गर्थ्यौँ नि त। अनि त्यो बेलामा पहिला, अब अहिलेभन्दा धेरै वर्ष अगाडि, लगभग 8-9 वर्ष अगाडि यसरी आउँथ्यौँ हामी यहाँनिर। अनि अब त्यस्तो सधैँभन्दा पनि हामी त्यो दसैँ टाइमतिर आउँथ्यौँ, अनि वर्ष वर्षमा आइरहेको थियौँ। अब अहिले चाहिँ धेरै पछि आएको, त्यही भएर पहिलाको मेमोरीलाई रिकल गरौँ न त भनेर चाहिँ आएको यहाँ बहिनीहरूसँग। अनि नुहाइ पनि सक्यौँ, अनि बहिनीहरू कपडाहरू चेन्ज गर्दैछन्। अब चाहिँ घर जानुपर्ने हुन्छ, रात पनि पर्न लाग्यो नि त। अनि त्यही भएर चाहिँ अब जाडो जाडो पनि हुन लाग्यो। हामी चाहिँ पौडी खेलिसकेर, पौडी पनि यति खेल्यौँ कि बाफरे 2 घन्टा खेल्यौँ होला, यस्तो रमाइलो भयो। चिसो चिसो पानीमा गर्मीमा चिसो चिसो कुलकुल भयो र कुलकुल भएर अब चाहिँ घरतिर जाँदैछौँ। अब घरतिर पनि जानु पर्यो नि त, यहीँ बसेर भएन, मन पर्यो भनेर घरमा जानु पर्यो। त्यही भएर चाहिँ हामी अब घरतिर जाँदैछौँ। बाई बाई यो खोलाहरूलाई, बाई बाई आजको लागि, बाई बाई, फेरि आउँछौँ, फेरि भेटौँला। अब चाहिँ हामी यस्तो उकाली उकाली बाटो चढ्दै जाँदैछौँ। यस्तो यहाँ तलबाट आयौँ, ऊ झन्डै ढलेँ म त यहाँनिर। अबुई म त तल पुग्छु कि क्या हो। मलाई चाहिँ अलिकति यस्तो पहाडतिर हिँड्न आउँदैन, एकदम झापामा जन्मेर झापामै हुर्केको मान्छे हो, त्यही भएर अलिकति गाह्रो हुन्छ। अब म चाहिँ हजुरहरूसँग घरमै पुगेर भेट्छु, अनि घरमा जानुपर्ने हुन्छ। हजुरहरूलाई घरमै भेटौँला, अहिलेको लागि bye bye, stay tune. Okay, हामीले चाहिँ खानाहरू खाइसकेर पनि गफसफ गरेर पनि अब चाहिँ सुत्न लागेको। अनि यतिन्जेल हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै माया र साथ दिइराख्नुहोला र।
र यहाँ चाहिँ फ्यान एकदम सरर चलेको भएर अलिकति भोइस चाहिँ राम्रो सुनिएको छैन होला, त्यो चाहिँ बुझिदिनु होला। यति भन्दै आजको भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई।